प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 24 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 24 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 10 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कौला अथवा षष्ठी तिथि आज अपराह्नको 1:58 मिनटसम्म, त्यस पछाडि सप्तमी। उत्तराषाढा नक्षत्र आज रात्रिको 9:42 मिनटसम्म, त्यस पछाडि श्रवण। शुलयोग आज अपराह्नको 3:38 मिनटसम्म, त्यस पछाडि गण्डयोग। तैतिलकरण आज अपराह्नको 1:58 मिनटसम्म, त्यस पछाडि गरकरण। मकर राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:22 मिनटमा, सूर्यास्त बेलुकाको 5:12 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज छठ पर्व रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:48 मिनटदेखि अपराह्नको 1:10 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:44 मिनटदेखि बिहानको 9:06 मिनटसम्म, कालबेला बिहानको 9:06 मिनटदेखि बिहानको 10:27 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा केही गुलिया चिजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:23 मिनटदेखि बिहानको 7:44 मिनटसम्म, शुभ बेला बिहानको 10:27 मिनटदेखि पूर्वाह्नको 11:48 मिनटसम्म। यो समयमा कुनै पनि कार्य गर्नु शुभ मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मकर राशिमा चन्द्रमा, साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौं भावमा तुला राशिमा सूर्य, मंगल र बुध, चन्द्रमादेखि 11औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औं भावमा धनु राशिमा शुक्र रहने अवस्था छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि।
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि हो। गरेको प्रयास निरर्थक रहँदैन, सार्थक बन्नेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम स्थानमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज रोजगारीको अवसरमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो अवसर हात पर्न सक्ने सम्भावना रहनेछ। आज सरकारी कुनै पनि कार्यक्षेत्र आदिमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि केही केही अवसरहरू प्राप्त हुन सक्छ। आज अलिकति केही न केही आफ्ना कार्यक्षेत्रहरूबाट आफू चाहिँ विश्राम पाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रशंसा, बढुवा र उन्नतिका लागि गरिएका प्रयासहरू सार्थक हुन सक्ने दिन तपाईहरूका लागि हो। आज आफूले नचाहेका कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्नु पर्ने अवस्थाहरू आउन सक्छ, तर अप्रत्याशित ढंगले आफूले गरेका कामबाट फाइदा लिन तपाईहरू सक्षम बन्नुहुनेछ। आज गाडी, भूमि, वाहन आदिबाट पनि आफूलाई केही न केही लाभ हुन सक्ने सम्भावना रहनेछ। मातासँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। मातृपक्ष घरमा कोही हुनुहुन्छ, अलिकति रोगी हुनुहुन्थ्यो भने पनि उहाँहरूलाई राहत मिलेको तपाईहरूले अनुभव गर्न सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज माताको आशीर्वाद लिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा लगानी गरेर अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि पनि राम्रो छ भने पुरानै गर्दै भन्दै आइरहेका काममा खटिराख्नु भएको छ भने पनि राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ।
आज कृषि क्षेत्रमा अथवा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि राम्रो दिन हो। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिलाई पनि सुधार गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। आज केही न केही अध्ययन तथा अध्यापनका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय सुधार भएको महसुस हुन सक्छ। आज तपाईहरूले पनि केही न केही सुखको अनुभूति गर्न सक्ने सम्भावना रहनेछ। ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ अरू कसैलाई सत निर्देशन दिएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिले आज खानपान आदिका कुनै पनि कार्यहरूमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष घर परिवारका सदस्यहरूसँग खुसी मान्न सक्नुहुनेछ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईहरूको ध्यानाकर्षण बन्न सक्ने सम्भावना रहनेछ। आज आफूसँग भएको ज्ञान कसैलाई तपाईहरूले बाँड्न सक्ने दिन पनि हो। अरूलाई अर्थी उपदेश दिएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आत्मसन्तुष्टिको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूले आज आर्थिक उपार्जनका लागि अगाडि बढ्न सक्ने दिन हो। विशेष घरायसी सम्बन्धलाई समेत तपाईहरूले सुधार गर्न सक्ने दिन रहनेछ र आज सानातिना कुनै पनि क्रियाकलापहरूबाट पनि राम्रै लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा पनि सानातिना प्रयासले आफूलाई सफल बनाउँछ भन्ने खालको दिन रहेको छ। घर परिवारका सदस्यहरूलाई आज आफूले केही सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अलिकति बेलुकाको समयमा चाहिँ थोरै आफ्ना मनमा कुराहरू पनि खेल्न सक्ला, त्यसलाई तपाईहरूले विचार पुर्याउनुहोला। केही न केही आज बेलुकाको समयमा चाहिँ बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। जीवन साथी वा बालबच्चासँग केही कुराकानी अथवा भलाकुसारी गर्न सक्ने सम्भावना रहन्छ। व्यावहारिक जानकारी लिनु अथवा दिनु तपाईहरूका लागि राम्रो हुनेछ आजको दिनमा। र सरकारी पदमा बसेर सेवा प्रवाह गर्नेहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। अथवा प्राइभेट हिसाबमा चाहिँ तपाईहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि आज तपाईहरूका लागि दिन नराम्रो छैन। आज तपाईहरूलाई दोस्रो व्यक्तिले केही साथ सहयोग दिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले केही केही बेचैनीपनाहरू बढिरहेको छ भने त्यसलाई शान्त बनाउनका लागि केही उपाय गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका चाहिँ कुराहरू मेल्न सक्ने सम्भावना पनि रहेको छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने आजको दिनमा तपाईहरूलाई राम्रो हुन्छ। आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूको राशि अनुसार केही राम्रो रहनेछ। विशेषतः दूरदराज आदिका क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले खटे अनुरूप केही न केही लाभ लिन सक्ने दिन नै हो तपाईहरूका लागि। र विशेषतः तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो पठन पाठनप्रति तपाईहरूले ध्यान आकर्षण गर्न सक्ने सम्भावना रहन्छ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने सम्भावना पनि हो। धर्म कर्मप्रति आस्था रहने नै छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू खेलकुद अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि लाभयुक्त दिन मान्न सकिन्छ। प्रसन्न बनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सानोतिनो समस्या तपाईहरूमा आइपरे तापनि उत्साहमा कमी आउने छैन। तपाईहरूले आफ्नो लक्ष्य प्राप्तिका लागि जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। पुराना काम र समस्याहरूको याद तपाईहरूलाई आउन सक्ने सम्भावना रहन्छ र पुराना कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्न पनि सक्नुहुनेछ र तपाईहरूले चाहिँ समस्यालाई हल पनि गर्न सक्नुहुनेछ। विशेष सानातिना व्यावहारिक काम र घरेलु समस्या आदिमा आफू अल्झिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि लाभ लिनका लागि दिन राम्रो चाहिँ मान्न सकिन्छ। स्वास्थ्यमा केही समस्याहरू देखा परिरहेको थियो भने आज केही न केही सुधार आउन सक्छ भन्ने खालको दिन पनि रहनेछ। तपाईहरूले नयाँ काम थाल्दा भने आज त्यति उत्तम दिन होइन। तपाईहरूले चाहिँ पुरानै काममा विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यति उत्तम दिन चाहिँ होइन। कोही अपरिचित व्यक्तिहरूबाट तपाईहरूलाई केही अवसर आउँछ, कसैले चाहिँ अवसरहरूका चाहिँ केही कुराहरू सुनाउँछन् भने आज छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन। कोही व्यक्तिहरूले आफूलाई धोका दिन सक्ने सम्भावना पनि रहनेछ। आज सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरूबाट आफू बचेर अगाडि बढ्नुपर्छ। गोप्य सूचनाहरू बाहिरन सक्छ। गोप्य सूचनाहरूलाई गोप्य नै राखेर अगाडि बढ्दा इज्जत मान प्रतिष्ठा आदिमा दाग लाग्छ भन्ने खालको दिन होइन। आज मनोबल कमजोर भने आफूले पटक्कै बनाउनु हुँदैन। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै गर्दा लाभ लिने हिसाबमा आफू अगाडि बढ्नुपर्छ, केही न केही आफूलाई राम्रो हुन्छ। विशेषतः हलुका कालो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। धेरै कालो चाहिँ होइन, खैरो खैरो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूका अशुभताहरूमा कमी भएर जान्छ। हुन सक्ने विभिन्न सम्भावित समस्याहरूबाट आफू बच्न सक्ने सम्भावना रहनेछ। उत्तर दिशातिरबाट आजको दिनमा कार्यको थालनी गर्नु तपाईहरूका लागि केही न केही राम्रो हुनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने आज अन्य दिनभन्दा अलिकति ज्यादा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। खानपिन आदिका परिकारमा चाहिँ आफू ज्यादा लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ आफूले ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज अभिभावक वर्ग आदिले सन्तति आदिका समस्यालाई हल गर्न अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्गले कडा मेहनतका साथमा अगाडि बढ्नुपर्छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य मात्र तपाईहरूलाई लाभ मिल्न सक्छ। आज कृषक वर्ग आदिले चाहिँ लाभ लिन सक्ने सम्भावना हो, त्यसैले जागरुक भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक तथा बौद्धिक पक्ष तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ आजसम्म अगाडि नबढेका कामहरूमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर आत्तिनु भने हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले आज दोस्रो व्यक्तिको भावनालाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। केही बोल्दाखेरि अरूले के भन्दैछन् त्यसलाई सुनेर मात्र प्रत्युत्तर दिनु राम्रो हुन्छ। घर परिवारमा हर्षको वातावरण सृजना हुन सक्ने सम्भावना रहनेछ। रमाइलो गर्न मन लाग्ने हुन सक्छ। दिन मनोरञ्जन पूर्ण रहन सक्छ। आनन्द र रमणीयताको खोजीमा आफू निस्कन सक्ने सम्भावना रहन्छ। केही धन र समयको खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। आज आतिथ्यपूर्ण मान सम्मान आफूलाई मिल्न सक्ने सम्भावना रहन्छ। मिष्ठान्न भोजन प्राप्तिका लागि चाहिँ दिन राम्रो मान्न सकिन्छ भने तपाईहरू चाहिँ आफ्ना घर परिवारका सदस्यबाट अलिकति दूरमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर कार्यरत हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर पनि आफ्नो कार्यक्षेत्र पूर्ण प्रभावित बन्दैन।
आफू निरन्तर अगाडि बढ्न सकिन्छ र दोस्रो व्यक्तिलाई पनि तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। बाह्य विषयवस्तुमा तपाईहरूको ध्यान आकर्षण बढिरहेको थियो भने आज आफ्नो विषयमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षलाई सबल बनाउनका लागि केही न केही कदमहरू चाल्न सक्ने सम्भावना रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा पनि केही न केही लाभ मिल्न सक्छ। त्यसका लागि आफू जागरुक भएर अगाडि चाहिँ बढ्नुपर्छ। केही यात्राहरूका लागि चाहिँ आफूले योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको पनि योग बनिरहेको अवस्था चाहिँ हो तपाईहरूका लागि। हलुका सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, यसो भए पनि आफूलाई राम्रो हुनेछ। अनि पश्चिम दिशातिरबाट आजको दिनमा कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। कर्मचारी वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। गृहिणी वर्गले पनि घरका काम धन्दाबाट लाभ लिन सक्ने दिन हो। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि सफल भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। कृषक वर्ग आदिले पनि खटे अनुरूप राम्रो लाभ लिन सक्ने दिन रहनेछ। आजको दिनमा पनि नआत्तिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई हराउन तपाईहरू सक्षम बन्न सक्ने दिन हो आजको दिनमा। तर आफूमा रिस राग पनि उत्तिकै बढ्न सक्छ। रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गर्दा मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज पुरानो र बिर्सिसकेको साथीसँग भेट हुन सक्ने सम्भावना अथवा उनीहरूको चाहिँ याद ज्यादा आउन सक्ने सम्भावना रहन्छ। कतै टाढा हुनुहुन्छ भने अनि तपाईहरूले बन्धु बान्धव साथीभाइ आदिका कुनै पनि कामहरूमा सहयोग पुर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ भने आफूले पनि उनीहरूबाट काममा सहयोग लिन सक्ने दिन चाहिँ रहनेछ। आफूले हाँके ताकेका कामहरूमा आफूलाई सफलता मिल्दा मनमा शान्तिको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन पनि रहनेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुन सक्छ। प्रतिष्ठा युक्त कुनै पनि कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। काहीँ वाद विवाद आदिलाई तपाईहरूले सुल्झाउनका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। पुर्ख्यौली सम्पत्तिको विवाद छ भने त्यसलाई पनि हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन चाहिँ रहनेछ। आज काम गर्दा राम्रो प्रतिफल पाइन्छ भन्ने खालको दिन हो। तपाईहरूले अलिकति प्रवास क्षेत्रमा बसेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन नराम्रो छैन। कुनै न कुनै समस्यामा आफू पर्नु भएको छ र समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने पनि आजको दिन राम्रो हो। कसै न कसैको साथ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। स्वास्थ्यले समेत साथ दिन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा नयाँ ठाउँको भ्रमण गर्नका लागि मन लालायित हुन सक्छ। गीत संगीत प्रति तपाईहरू चाहिँ मोहित हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले विशेष मावली पक्ष अथवा मामाबाट केही आशीर्वाद लिएर अथवा सहयोग लिएर आफ्ना काम धन्दा आदिमा अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राशि अनुसार तपाईहरूलाई केही राम्रो हुन्छ। गृहिणी वर्ग आदि तपाईहरू हुनुहुन्छ, घरका काम धन्दा आदिमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूको कदम सही रहन सक्छ र तपाईहरूलाई राम्रो पनि हुन्छ। सन्तति आदिका समस्यालाई हल गर्न तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा घरिघरि खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना बोकेको दिन हो। आज शत्रु पक्ष कमजोर रहन सक्छन् भन्ने खालको दिन रहनेछ। राजनीतिक क्षेत्र तपाईहरूका लागि राम्रो रहनेछ। कर्मचारी वर्ग आदिलाई पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हतार गर्ने बानीलाई त्यागेर तपाईहरूले कुनै पनि काममा अगाडि बढे राम्रो हुनेछ। आज बौद्धिक क्रियाकलापहरूप्रति झुकाव बढ्न सक्ने दिन हो तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रहरूमा झुकाव बढ्न सक्छ र यी क्षेत्रहरूमा चाहिँ समय तपाईहरूले बिताउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा सम्मान आफूलाई मिलेको महसुस गर्न सक्नुहुन्छ। अरूले चाहिँ आफ्नो प्रशंसा गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रतिष्ठामा बढोत्तरी हुन सक्छ। व्यावहारिक र प्राविधिक काममा विशेषतः तपाईहरूलाई सफलता मिल्न सक्ने दिन पनि हो। आजको दिनमा अलिकति धन लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफू बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा नित्य निरन्तर खटिराख्नु भएको छ भने तपाईहरूलाई अन्य दिनभन्दा केही न केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर तपाईहरूले हेलचेक्र्याइँ पनि गर्नु चाहिँ हुँदैन। आज तपाईहरू दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रकमहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले चाहिँ व्यवसायसँग सम्बन्धित केही ठोस परिणामहरू देखा परेको महसुस गर्न सक्ने दिन हो। दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्छ भन्ने खालको दिन होइन। आज आफ्ना कमी कमजोरी आदिलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ अथवा त्यसलाई लुकाउने प्रयास गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। आलोचकहरू केही न केही कमजोर रहन सक्छन् भन्ने खालको दिन पनि रहनेछ। आजको दिनमा विशेषतः हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुनेछ, शरीरमा ऊर्जा पनि थपिनेछ भने अरिष्ट कुनै पनि तपाईहरूबाट चाहिँ हटेर जान सक्ने सम्भावना पनि रहनेछ। आज समग्रमा तपाईहरूले चाहिँ शुभ कार्यहरूमा चाहिँ खट्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा सकारात्मक सोच विचार आउनेछ। धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावना रहन्छ भने घर परिवारका सदस्यहरूलाई पनि खुसी बनाउन सक्ने दिन रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अभिभावक वर्ग आदिबाट केही खुसीको महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। कोही वृद्ध वृद्धा आदिलाई आफूले सहयोग गरेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिए तपाईहरूलाई राम्रो हुन्छ। आय क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्न पनि तपाईहरू सक्षम हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा घरिघरि मानसिकतामा विचलन आउन सक्ने सम्भावना हो तपाईहरूका लागि। मनमा कुराहरू ज्यादा खेल्न सक्ने सम्भावनाहरू पनि रहनेछ, तर आत्तिनु भने हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव तपाईहरूका लागि शुभ सकारात्मक देखिएको छ। त्यसैले आज डरलाई नै उत्साहमा रूपान्तरित गरेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। आफन्त सहयोगी र मित्रवर्ग आदिको राम्रो साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर सहयोगी मनको कदर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अरूलाई फुर्कियाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता मिल्नेछ, तर आफूले काम गर्नुभन्दा अगाडि योजनाहरू कसैलाई सार्वजनिक गर्नुभयो भने चाहिँ आफूले ती कामहरू गर्न अलिकति गाह्रो पर्न सक्छ। शत्रु पक्षहरू हाबी हुन सक्ने सम्भावना पनि रहनेछ। घर परिवारमा राम रमाइलो गर्न सक्ने सम्भावनाहरू रहन्छ, तर घरिघरि आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावना पनि रहन्छ। त्यसमा विचार पुर्याउनुहोला। आफ्नै बोलीका कारणले, आफ्नै व्यवहारका कारणले यस्तो हुन सक्छ। विशेष आत्तिनुभन्दा पनि सम्हालिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज घरायसी सामान्य खर्चहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ अथवा सवारी साधन आदिको चाहिँ तपाईहरुले कारोबार गर्दै हुनुहुन्छ अथवा प्रयोग गर्दै हुनुहुन्छ भने थोरै ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। विपक्षीहरूले फसाउने चेष्टा गर्नेछन्, केही जाल बुन्न सक्ने सम्भावना रहनेछ। तर कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले केही केही लगानी गरेर आम्दानीका स्रोतहरू बढाउन सक्ने सम्भावना पनि रहन्छ। पुरानै क्षेत्र हो तपाईहरूका लागि भने, तर बिल्कुल नयाँ क्षेत्र हो, नयाँ ठाउँ हो भने चाहिँ त्यसमा लगानी गरेर अगाडि बढ्नु आजको दिनमा त्यति उत्तम चाहिँ हुँदैन। सामाजिक काममा खट्ने दिन हो तपाईहरूका लागि। परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्छ। र आज आफन्तबाट तपाईहरूले छुट्टिनु पर्ने, आमासँग छुट्टिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज स्वास्थ्यमा हेलचेक्राइ नगर्नुहोला, खानपानलाई सुधार गर्नुहोला। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने राम्रो हुनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अन्य दिनभन्दा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। पठन पाठन आदिका क्षेत्रमा अनि मात्र आफूलाई राम्रो हुन्छ। विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आजका दिनमा ज्यादा खट्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आज कुम्भ राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई कुनै पनि काम गर्ने हिम्मत पलाउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आजको दिनमा चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आर्थिक उपार्जनका लागि तपाईहरू अगाडि बढ्न सक्ने दिन हो। आज आर्थिक कारोबार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई सामान्य राम्रो हुन सक्ने सम्भावना रहनेछ। आध्यात्मिक भावनाको विकास हुन सक्छ आजको दिनमा अनि सेवामूलक कामहरूमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ। परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। सामाजिक कार्यहरूमा खट्दाखेरि पनि आनन्दको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना चाहिँ रहनेछ। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गरेर आशीर्वाद लिन सके तपाईहरूलाई लाभ हुन्छ। आज विशेषतः दाजुभाइ, इष्टमित्र आदिका कामकाज आदिमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूले पनि आफूलाई केही न केही सन्तुष्टि दिन सक्ने सम्भावना चाहिँ रहनेछ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। सामाजिक काम गर्ने व्यक्तिहरूले पनि प्रशंसित हुन सक्ने सम्भावना रहन्छ भने आज आफ्नो व्यवहारलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। पेसा, व्यवसाय अथवा रोजगारका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन हो। साख जोगाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहनेछ। इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने दिन पनि तपाईहरूका लागि हो। छोटो लाभदायक यात्रा तपाईहरूले गर्न सक्ने सम्भावना रहन्छ अथवा यात्रा नभए पनि योजनाहरू बन्न सक्ने सम्भावना रहनेछ। लामो समयदेखि नबनेका रोकिएका कामहरूलाई पुनः सुचारू गर्ने समय तपाईहरूका लागि रहनेछ। र विशेषतः आफूले मन पराएको मानिसलाई आफ्नो मनमुटुमा राख्न सक्ने दिन हो। आज प्रेमी प्रेमिका आदिका लागि दिन राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा पनि केही न केही वृद्धि भएर जान सक्छ र विशेष तपाईहरूले आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढ्दा अझ आफ्नो शरीरमा ऊर्जा पनि थपिन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज पठन पाठन आदिका क्षेत्रमा खट्ने छात्र छात्रा आदिका लागि, विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ।
विशेष तपाईहरूले घरका अग्रज व्यक्तिहरू कोही हुनुहुन्छ भने उनीहरूको चाहिँ भनाइलाई मानेर अगाडि बढ्नु राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर चाहिँ काम गर्दै हुनुहुन्छ भने सामान्य लाभयुक्त नै दिन मान्न सकिन्छ र विशेष तपाईहरूले सन्तति आदिका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। अभिभावक वर्ग आदिले कृषिजन्य क्षेत्रहरूबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। आजको दिन नराम्रो छैन, राम्रो छ, प्रसन्न भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा हर्ष र प्रसन्नताको बीचमा तपाईहरूले समय कटाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूको वाणी सार्थक बन्न सक्ने दिन हो। बोलेर पनि सामान्य कामहरू बन्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर जता पायो त्यतै आफूले बोलिहाल्नु, हेलचक्राइ गर्नु पनि राम्रो हुँदैन। आफू धैर्यवान बनेर गम्भीर तरिकाले अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा सम्पत्ति लाभ गर्नका लागि अनुकूल प्रयास हुन सक्ने सम्भावना रहनेछ। आफूले गरेको प्रयास पूर्ण निरर्थक हुन्छ भन्ने खालको दिन पनि होइन। आज घर परिवारका सदस्यहरूलाई तपाईहरूले सम्झाउन बुझाउन सक्ने दिन पनि हो। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि आफू अगाडि बढ्न सक्नुहुनेछ भने परिवारबाट पनि तपाईहरूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावना रहनेछ। साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि हो भने सहयोगीहरूको सङ्गतले फाइदा हुन सक्ने सम्भावना पनि रहनेछ। आज सत्सङ्गीहरू जुट्न सक्ने दिन पनि रहनेछ। व्यस्त दिनचर्या तपाईहरूको रहन सक्छ। आफूले कामबाट फुर्सद पाइँदैन कि भन्ने खालको दिन पनि हो, तर आज धर्म कर्म प्रति पनि आस्था तपाईहरूको रहन सक्छ। आकस्मिक घाटा हुन सक्छ अथवा आकस्मिक काहीँ धन खर्च हुन सक्छ, त्यसमा चाहिँ विचार पुर्याउनुहोला। आज लामा अथवा छोटा दूरीका यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ भने सामान्य दिन त राम्रो हो, तर पनि तपाईहरूले गाडी हाँक्दै गर्दाखेरिको समयमा अथवा बाटो काट्दाखेरिको समयमा अलिकति होस चाहिँ पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहनेछ। आज सोच्दै नसोचेका क्षेत्रमा धन लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा राम्रो मान्न सकिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट पनि राम्रो लाभ तपाईहरूलाई हुन्छ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाका बीचमा चाहिँ सानातिना मनमुटावहरू नपर्ला भन्न सकिँदैन। त्यसैले तपाईहरूले केही न केही आफू संयमी बनेर अथवा आफू सानो बनेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। खानपानलाई तपाईहरूले सुधार गर्न सके स्वास्थ्य सम्बन्धी समस्या पनि केही न केही हल भएर जान्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन रहनेछ। घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ आजको दिनमा र दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु विशेष तपाईहरूलाई राम्रो हुन्छ। र आजको दिनमा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि सामान्य लाभयुक्त दिन चाहिँ हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति कडा मेहनतका साथमा अगाडि बढ्नु पर्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा इष्ट मित्र अथवा आफन्तसँग आफूले राम रमाइलो गर्न सक्ने दिन रहनेछ अथवा यात्राहरूको योजना पनि आफूले बनाउन सकिन्छ कि भन्ने खालको दिन पनि हो। मिठा मिठा परिकारहरू ग्रहण गर्दै दिन कटाउन तपाईहरूको मन लालाहित हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि छ। आज क्रोध, प्रतिशोध र रिस, राग अनि उत्तेजनामाथि नियन्त्रण गरेर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ। जता पायो त्यतै आफूले हेलचक्रै गर्ने काम पनि गर्नु हुँदैन। आज तपाईहरुले कसैलाई दिएको निर्णय सार्थक हुन सक्ने सम्भावना रहनेछ। मित्रवर्ग आदिबाट पनि आफूलाई राम्रो हुन सक्छ। सोचे जस्तै फाइदा आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूमा खट्दै हुनुहुन्छ भने पनि राम्रो दिन मान्न सकिन्छ। प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने खालको दिन हो। आज आम्दानीमा पूर्ण कमी आउने छैन। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा राम्रो हुन्छ। मनमा कता कता केही कमी भए झैँ लागे पनि तपाईहरूले लाभदायक दिनको महसुस चाहिँ गर्नुहुन्छ आर्थिक पक्षमा। आज पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मकता देखिन सक्ने सम्भावना रहनेछ। तपाईहरूमा चाहिँ केही न केही बीचमा चाहिँ खटपटहरू उत्पन्न भइरहेको थियो भने अहिले आएर सुधार हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफूसँग भएको क्षमता प्रदर्शन गरेर केही न केही पुरस्कार आदि प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा तपाईहरूले चाहिँ कुनै पनि आफूसँग भएका चाहिँ ज्ञान सिप आदिलाई चाहिँ अरूसँग बाँड्न सक्ने सम्भावना पनि रहन्छ। अनि स्वास्थ्यमा देखिएका समस्याहरूलाई पनि हल गर्न चाहिँ तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। लेनदेन आदिका मुद्दा मामिला आदिलाई तपाईहरूले चाहिँ किनारा लगाउन सक्ने दिन पनि रहनेछ। इष्ट मित्र आदिका कुनै पनि कामहरूमा आफूले सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। विशेषतः आज तपाईहरूले पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने आज तपाईहरूलाई पनि कहीँ न कहीँ सन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिका क्षेत्रबाट राम्रो लाभ लिन सक्ने नै दिन रहनेछ भने तपाईहरूले धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। साझेदारी, पेसा, व्यवसाय आदिप्रति केही ध्यानाकर्षण बन्न सक्ने दिन पनि रहनेछ। नआत्तिकन अगाडि बढ्दा दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नजिकका आफन्त इष्टमित्र आदिसँग आफ्नो सम्बन्ध अलिकति बिग्रन सक्ने सम्भावना भए पनि टाढाका मित्रहरूसँग अथवा आफूभन्दा चाहिँ अलिकति टाढा रहेका कोही आफन्तहरूसँग आफ्नो सम्बन्ध प्रगाढ बन्न सक्ने सम्भावना पनि रहनेछ। आज दूरदराज आदिका क्षेत्रमा बसेर कामकाज आदि गर्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर सँगै बसेर कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ कहीँ कहीँ आफ्नो विचारहरू घर परिवारका सदस्यहरूसँग मिल्दैन कि भन्ने खालको दिन पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले आत्तिनु पर्दैन। धार्मिक, सामाजिक र कुनै पनि महत्त्वपूर्ण क्षेत्रहरूमा चाहिँ आफूलाई भ्रमण गर्ने केही न केही इच्छा आउन सक्ने सम्भावना रहन्छ। आफूले केही योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा केही धन खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज खराब क्षेत्रमा धन लगानी गरेर अगाडि बढ्नुभन्दा तपाईहरूले चाहिँ पुरानै गर्दै भन्दै आइरहेका कामहरूलाई नै निरन्तरता दिएर अगाडि बढ्नु नै जायज हुनेछ। आज अलिकति वैदेशिक क्षेत्रबाट अथवा टाढाबाट केही शुभ समाचारहरू मिल्न सक्ने सम्भावना पनि रहनेछ। परोपकारका क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। समयको लगानी हुन सक्छ। विशेषतः तपाईहरू प्रशंसित हुन सक्ने सम्भावना रहन्छ। यदि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ घरिघरि तपाईहरूमा असन्तुष्टिहरू पनि पैदा हुन सक्छ। तपाईहरूले चाहिँ आज बनाएका योजनाहरू विफल हुन सक्ने सम्भावना पनि रहन्छ। तर महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले त्यो भयो भने केही न केही पछिका लागि राम्रो हुन सक्छ। पशु चौपाया दौपाया आदिबाट भने तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तर अधिकाधिक आजको दिनमा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दैनिक व्यवहारमा खर्च बढ्न सक्ने सम्भावना पनि रहनेछ। कुनै पनि हाँके ताकेका कामहरूमा अगाडि बढ्दै गर्दा नजिकका मित्रहरूको सहायता लिएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। पठन पाठन आदिका क्षेत्रलाई सुधार गर्ने प्रयास गर्नुहोला। अलिकति ध्यान तपाईहरूको कमजोर रहन सक्छ। आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्दा चाहिँ अशुभतामा कमी पनि हुन सक्छ। ध्यानाकर्षण तपाईहरूको चाहिँ सही क्षेत्रमा बढ्न सक्छ। सही क्षेत्रमा चाहिँ तपाईहरूले मन लगाएर अगाडि बढ्न सक्नुहुन्छ र विशेषतः उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने तपाईहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हिम्मतका साथमा कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। विगतका कमी कमजोरी आदिलाई व्यवस्था गर्दै त्यसलाई सुधार्दै मन प्रसन्न बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो भए सफलता तपाईहरूको मुठीमा रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ आजको दिनमा। विशेषतः आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि खटे अनुरूप केही न केही लाभ मिल्छ। अल्छी गरेर बस्ने दिन तपाईहरूका लागि होइन, जागरुक बन्नुपर्छ। आज पशु व्यवसाय आदिका लागि पनि सामान्य लाभयुक्त दिन मान्न सकिन्छ। कृषि पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि सन्तोषजनक परिणाम देखा पर्न सक्ने दिन रहनेछ। आज नोकरी आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरू भने तपाईहरूका लागि पनि केही न केही राम्रो हुन्छ। धर्म कर्मप्रति आस्था रहन सक्ने दिन रहन्छ। सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्न सक्ने सम्भावना रहनेछ। यदि तपाईहरू सामाजिक क्षेत्रमा खटिराख्नु भएको छ भने दिन राम्रो हो। साथीभाइ र नातेदार आदिबाट पनि आफूलाई राम्रो हुन सक्छ। उनीहरूबाट पनि आफूलाई उपयोगी साथ सल्लाह चाहिँ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। र तपाईहरू चाहिँ दूरदराज आदिका क्षेत्रमा रहेर कामकाजमा व्यस्त हुनुहुन्छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आम्दानीका स्रोतहरूलाई फराकिलो बनाउनका लागि आफूले केही कदमहरू चाल्न सकिन्छ, केही योजनाहरू बनाएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। आय स्रोतहरू नयाँ नयाँ चाहिँ तपाईहरूमा चाहिँ आउन सक्ने सम्भावनाहरू पनि रहन्छ, यानि कि आय स्रोतका बाटाहरू खुल्ला हुन सक्छ यसको मतलब। र आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, आफूले नाम र दाम कमाउन सक्ने दिन चाहिँ रहनेछ। हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि अझ राम्रो हुनेछ। विशेषतः खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। बौद्धिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले अध्ययन तथा अध्यापनका क्षेत्रमा ध्यान आकर्षण गराउन सक्ने दिन हो भने आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिबाट राम्रो लाभ तपाईहरूले लिन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि खटे अनुरूप केही आफूलाई राम्रो हुन सक्छ र तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद आदि क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो छैन। आज निडर बनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री।